जन्म पश्चातको 29 वर्षको समय गौतम बुद्धको यहाँ बित्यो र गौतम बुद्धको 29 वर्षको समयमा उहाँले विश्वका लागि जुन शान्तिको सन्देश दिनुभयो, शान्ति दूत भनेर उहाँ चाहिँ अहिले संसारमा चाहिँ स्थापित हुनुभएको छ। उहाँलाई भगवान भनेर चाहिँ दर्जा दिने पनि धेरै ठुलो जनसङ्ख्या छ र उहाँको प्रवर्धनमा, उहाँको नेतृत्वमा बुद्ध धर्म चाहिँ संसारमा चाहिँ एउटा स्थापित धर्मको रूपमा पनि रहेको छ। जसको कारणले गर्दाखेरि गौतम बुद्धसँग सम्बन्धित यो स्थान, खास गरी गौतम बुद्धको बाल्यकालसँग सम्बन्धित यो स्थान चाहिँ असाध्यै महत्त्वपूर्ण, हामी सम्पूर्ण नेपालीहरूको लागि एउटा गौरवको विषय पनि रहेको छ, गौरवको क्षेत्र पनि रहेको छ। जसको कारणले गर्दाखेरि म भर्खरै पनि काठमाडौँबाट कपिलवस्तु आउने क्रममा यो स्थानलाई एकपल्ट भ्रमण गरौँ, गौतम बुद्धको बाल्यकाल बितेको यो स्थानमा चाहिँ समय बिताउँ, केही समय बिताउँ र गौतम बुद्धलाई स्मरण गरौँ भन्ने उद्देश्यले म यहाँ छोराछोरीहरूलाई लिएर आएको छु। म असाध्यै गौरवान्वित छु यो स्थानमा आइपुगेको कारणले गर्दाखेरि। र यो के कुराले पनि मलाई यो भिडियो बनाउने चाहिँ एउटा प्रेरणा मिल्यो भने भर्खरै नेपालमा भएको जुन घटना छ, खास गरेर काठमाडौँमा चैत्र महिनाको 15 गते जुन दुईवटा, एउटा राजतन्त्रवादी र अर्को चाहिँ गणतन्त्रवादीहरूको चाहिँ सभाको आयोजना गरिएको थियो काठमाडौँमा। यो त सभा भइराख्दाखेरि कमजोर भनिएको जुन शक्ति छ, खास गरेर राजावादीहरूको शक्ति, राजतन्त्रवादीहरूको शक्ति, उनीहरू चाहिँ किन कमजोर थिए भने जनमतको आधारमा, संसदमा प्रतिनिधित्व भएका जनताका प्रतिनिधिहरूको सङ्ख्याका आधारमा उनीहरू कमजोर ठानिएका र साना ठुला घटकहरूलाई पनि जोड्ने हो भने पनि राजनीतिक दलहरू, अभियानहरू पनि राजतन्त्रको पक्षमा उभिएका दलहरू र अभियानहरू पनि थोरै सङ्ख्यामा देखेको कारणले गर्दाखेरि उनीहरूलाई अलिक सानो शक्ति भनिएको र सानो शक्ति र त्यसमा पनि नेपालमा गणतन्त्र स्थापना भइसकेको अवस्थामा फेरि राजतन्त्रको चाहना राख्ने शक्ति भएको कारणले गर्दाखेरि उसलाई चाहिँ पुनरुत्थानवादी भनेर चाहिँ उनलाई चाहिँ ट्याग लगाउने गरिन्छ। यो स्थितिबाट जुन सभाको आयोजना गरिएको थियो कोटेश्वरमा, त्यो सभाको आयोजना गरिराखेको बेलामा जुनसुकै बेलामा जुनसुकै बहानामा पक्कै पनि राज्यको तर्फबाट अथवा घुसपैठीहरूको तर्फबाट कहीँ न कहीँ सभालाई बिथोलिनेछ र राजतन्त्रवादीहरूलाई कमजोर तुलनाका लागि केही न केही प्रयास गरिन्छ भन्ने जुन पूर्वानुमान थियो, त्यो पूर्वानुमान गरिए जसरी नै त्यो सभालाई चाहिँ बिथोलियो र बिथोलिएन मात्रै त्यो आन्दोलनलाई अथवा राजतन्त्रवादीहरूको आन्दोलनलाई कमजोर तुलनाका लागि अनेक प्रयासहरू गरिए र यी प्रयासका बावजुद हामीले के महसुस गऱ्यौँ भने आज यो गौतम बुद्धको जन्मस्थान र खास गरेर उहाँको बाल्यकालको बिताएको जुन स्थान छ, यो स्थानमा आएर उभिएर मैले चाहिँ त्यो घटनालाई चाहिँ सम्झिँदाखेरि मैले चाहिँ के मनमा चाहिँ स्मरण गरिराखेको छु भने जसरी गौतम बुद्धले आफ्नो बाल्यकाल यहाँ बिताएर विश्वमा शान्ति स्थापना गर्नका लागि उहाँले चाहिँ जुन प्रण लिनुभयो, जुन सङ्कल्प लिनुभयो र त्यो सङ्कल्प उहाँले 29 वर्षको उमेर भइसकिसकेपछि यो आफ्नो राजधानी नगर त्यागेर भिक्षुको भेषमा उहाँ चाहिँ केही वर्ष गयामा गएर उहाँले तपस्या गरेर जुन ज्ञान प्राप्त गर्नुभयो र त्यो ज्ञानले आज संसार चाहिँ सिन्चित भएको छ। संसार चाहिँ शान्तिका लागि चाहिँ गौतम बुद्धलाई सम्झिने जुन स्थिति बनेको छ, त्यो स्थिति भइराख्दाखेरि आज देशमा के भइरहेको छ भन्ने कुराले चाहिँ मलाई चाहिँ ध्यान आकर्षण गर्यो र त्यसको कारणले गर्दाखेरि म भिडियो बनाउन गइरहेको छु। यसरी नेपाल जुन राष्ट्र छ, नेपाल राष्ट्रमा धर्मको आधारमा पनि विविधता छ, यहाँ भाषाको आधारमा विविधता छ, जातको आधारमा विविधता छ, जनजातिको आधारमा विविधता छ यहाँ, अनि राजनीतिक विचारधाराको आधारमा विविधता छ। हरेक किसिमले विविधता भएको कारणले गर्दाखेरि नेपाली समाजको यो जो विविधता छ, त्यो विविधतालाई आत्मसात गर्न सक्ने हो, आत्मसात गर्न जान्ने हो भने यो विविधता नेपालका लागि चाहिँ गौरवको कुरा हो, नेपालका लागि चाहिँ यो चाहिँ अवसर पनि हो यो, र यसले ठुलो सम्भावना पनि राखेको छ। यदि यसलाई व्यवस्थापन गर्न जानिएन, यसलाई चाहिँ व्यवस्थापन गर्न सकिएन भने यसले फेरि नेपालका लागि चाहिँ अभिशाप पनि ल्याउन सक्छ भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरणको रूपमा हामीले चाहिँ चैत्र 15 गतेको घटनालाई हामी लिन सक्छौँ। किनभने समाज जसरी ध्रुवीकृत गराउन खोजिएको छ यहाँ, राजतन्त्रवादी र गणतन्त्रवादी भनेर, कहिले फेरि ब्राह्मण र दलित भनेर, कहिले मधेसी र पहाडी भनेर, कहिले जाति र जनजाति भनेर अनेक ढङ्गले यहाँ चाहिँ नेपाली जनताहरूलाई चाहिँ विभाजित गर्ने चाहिँ जो प्रयास गरिएको छ, यो असाध्यै कपटपूर्ण, असाध्यै दुर्भाग्यपूर्ण र असाध्यै नेपालको लागि चाहिँ यो चाहिँ अभिशाप हुनेछ भन्ने कुराको चाहिँ निष्कर्षका साथ हामीले के अठोट गर्नुपर्छ, के सङ्कल्प गर्नुपर्छ भने नेपाल चाहिँ एउटा बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक र सम्पूर्ण हिसाबले, भूगोलको हिसाबले, पर्यावरणको हिसाबले, वनस्पतिको हिसाबले, हर हिसाबले पनि यो विविधतापूर्ण भएको कारणले गर्दाखेरि यो विविधतालाई समन्वय गर्न सक्ने शक्ति नै नेपाली समाजको चाहिँ मूलधार हो भन्ने कुरालाई हामीले आत्मसात गरौँ। जसरी गौतम बुद्धले संसारलाई एउटा शान्तिको सन्देश दिनुभयो र गौतम बुद्धले संसारलाई नेपालले चिनाउनु भयो, त्यसै गरेर आज हाम्रो पनि एउटा कर्तव्य बन्न गएको छ। नेपालमा रहेका जो विविधता छन्, जातको आधारमा, भाषाको आधारमा, संस्कृतिको आधारमा, राजनीतिक विचारधाराको आधारमा पनि जो विविधता छ, त्यो विविधतालाई आत्मसात गर्ने, विविधतालाई चाहिँ एकीकृत गर्न सक्ने, संयोजन गर्न सक्ने सङ्घ शक्तिको आवश्यकता परेको छ। यसरी एकतर्फ राजतन्त्रवादी भनेर चाहिँ जिन्दाबाद र मुर्दाबाद भन्ने, अर्कातर्फ चाहिँ गणतन्त्रवाद भनेर चाहिँ जिन्दाबाद र मुर्दाबाद भन्ने, एक पक्षले अर्को पक्षलाई निन्दा गर्ने, आलोचना गर्ने, खुइल्याउने, सम्भव भएसम्मका प्रयास गरेर घुसपैठ गरेर चाहिँ बदनाम गर्ने, अपमान गर्ने र एउटाको आन्दोलन, एउटाको चाहिँ विचारधारा, एउटाको चाहिँ दृष्टिकोण, एउटाको चाहिँ जुन क्रियाकलापहरू छन् खुलेर राजनीति गर्न सक्ने स्थिति नबनाइदिने जुन परिस्थिति समाजमा विकसित भएको छ, यो परिस्थितिबाट हामीले आत्मसात गरौँ, गौतम बुद्धलाई सम्झौँ, गौतम बुद्धका सन्देशहरूलाई बुझौँ र जसरी गौतम बुद्धले संसारलाई ज्ञानको ज्योतिबाट, शान्तिको ज्योतिबाट चाहिँ सिन्चित गर्नुभयो, त्यसै गरेर नेपाल त्यस्तो भूमि हो जसले फेरि एकपटक नेपालको पुनर्जागरण गरेर नेपालमा नेपालको विभिन्न समयमा प्राचीन कालका विभिन्न कालखण्डहरूमा विभिन्न ऐतिहासिक व्यक्तित्वहरू, लोकनायकहरूले नेपाली समाजलाई चाहिँ असाध्यै महत्त्वपूर्ण गुण लगाएका छन्। त्यस्ता लोकनायकहरू, त्यस्ता ऐतिहासिक प्राचीन व्यक्तित्वहरू जो विश्व व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका विश्व व्यक्तित्वलाई चाहिँ उजागर गर्ने र नेपाली समाजको पुनर्जागरण गरेर फेरि संसारलाई नेपालबाट चाहिँ शान्ति, समृद्धि, विकास, समृद्धि र यो संसारको जो विविधता छ त्यो विविधतालाई संस्थागत गर्न सक्ने, संयोजन गर्न सक्ने विचारधाराको विकास गर्न सकिन्छ भन्ने जुन अठोटका साथ हामीले फेरि एकपटक सङ्कल्प गरौँ। नेपाल राजतन्त्रवादीहरूको मात्रै मुलुक पनि होइन यो, गणतन्त्रवादीहरूको मात्रै मुलुक होइन यो, पहाडीहरूको मात्रै पनि होइन यो, मधेसीहरूको मात्रै पनि होइन यो, ब्राह्मणहरूको मात्रै पनि होइन, दलितहरूको मात्रै पनि होइन, जातिहरूको मात्रै पनि होइन, जनजातिहरूको मात्रै पनि होइन, नेपाल सबैको समन्वित राज्य हो। नेपाल चाहिँ राष्ट्र राज्य भनेर जुन चाहिँ प्रचार प्रसार गर्ने गरिन्छ, राष्ट्र राज्य होइन, नेपाल राज्य राष्ट्र हो। नेपालमा सबैले गौरव गर्ने स्थिति बन्नपर्छ। आज एक पक्ष गणतन्त्रवादीहरू चाहिँ हुङ्कार गरेर हिँड्नुपर्ने सडकमा, राजतन्त्रवादीहरू चाहिँ लजाएर डराएर लुरु लुरु परेर चाहिँ हिँड्नुपर्ने जो परिस्थिति चाहिँ विकसित गर्न खोजिँदैछ, यसले ठुल्ठुला दुर्घटनाहरू निम्त्याउन सक्छ भन्ने कुराको हामी अनुमान गरौँ र देशलाई फेरि एकपटक चाहिँ सङ्गठित गर्ने, नेपाललाई फेरि एकीकृत गर्न सक्ने, वैचारिक रूपमा अनि विचारधारागत रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा नेपाललाई फेरि जोड्न सक्ने, संयोजन गर्न सक्ने अठोटका साथ फेरि एकपटक हामी चाहिँ पुनर्जागृत हुनु परेको छ। यो पुनर्जागरणको अभियानमा म फेरि एकपटक गौतम बुद्धको बाल्यकाल बितेको जुन स्थान छ, गौतम बुद्धको प्राचीन कपिलवस्तु राज्यको राजधानी तिलौरकोटबाट फेरि एकपटक सम्पूर्ण नेपाली जनलाई नेपालको पुनर्जागरण र यो पुनर्जागरणमा म बहुआयामिक भएर सबै विचारधारा, सबै दृष्टिकोण, सबै राजनीतिक विचारधारा, सबै जात, भाषा, धर्म, संस्कार, संस्कृतिको विविधतालाई संयोजन गर्न सक्ने उदार र बहुआयामिक बनाउँ भन्ने सन्देशका साथ म यस भिडियोबाट बिदा हुन्छु। सम्पूर्णलाई फेरि एकपल्ट नमस्कार।